महसुल नतिरेको लाइन जोड्ने रे। त्यसो भए कसैले तिर्नु पर्दैन भनेर घोषणा गरिदिउँ न। यो त होइन, यो अख्तियारलाई जिम्मा दिनु पर्यो। जसले जसले आदेश दियो अख्तियारले तान्नु पर्यो, के गरे हो यो भनेर। त्यसकारण यो विषय चाहिँ राम्रोसँग आउनु पर्यो सभापतिज्यू। अब सभापतिज्यू त एकदमै इनर्जेटिक हुनुहुन्छ र गृहमन्त्रीज्यू पनि, रक्षा मन्त्रीज्यू पनि, र यसकारण यस्ता विधेयकहरू बनाएर हामीले देश र जनताको सेवा गरौँ र सरकारको छानबिनमा रहेका मान्छेले अब पार्टीलाई जग्गा र भवन बनाउन पैसा दिने र उसलाई छानबिन गर्ने कि उसको पैसा लिने? खोइ अख्तियार के गर्दैछ? गृहमन्त्रीजीले रोक्नु भएको हो कि अख्तियारलाई ए नगर भनेर? यो कुरा आउनु पर्यो नि स्पष्टसँग। कि ट्रम्पको उदाहरण यहाँ पेस भएको हो कि एलन मस्कले 119 अर्ब मिलियन डलर दिएछ, अब यहाँ पनि यस्तै हो, खाँदै बस्ने भनेर भन्या हो कि? भएन नि। यो त हाम्रो देश त अलगै हो नि। हाम्रो देश अति विकसित देशमा अब विकासोन्मुख हुन्छ भन्ने छ होइन, हुने स्थिति छैन। त्यसकारण यस्ता विषय चाहिँ मन्त्रीज्यूहरू अब सभापतिज्यूले यो विधेयकमा राखेर अलिकति देश र जनताको इमान्दारीपूर्वक सेवा हुने बन्दोबस्त हुनु पर्यो। र 3.5 महिनामा प्रधानमन्त्री र मन्त्रीहरूको 30वटा वैदेशिक भ्रमण स्वीकृत भएको रहेछ। भनेपछि मन्त्रीहरूको काम त वैदेशिक भ्रमण रहेछ, देशको विकास देश हेर्ने होइन रहेछ, यसले देखियो नि। र त्यसपछि अब कोशी प्रदेशको मन्त्रीको अब सरकारको अनुमति बिनै विदेश गयो र पक्राउ पर्यो भनेर भनेपछि अख्तियारलाई भन्नु पर्यो अब कस्तो खालको काम गरेपछि सरकारलाई समातिहाल्ने, हेरिराख्ने होइन नि अख्तियारको काम। त्यसकारण अख्तियारको नियुक्ति चाहिँ मिलेन। जस्तो अख्तियारका पदाधिकारीहरूको नियुक्ति कस्तो हुनु पर्यो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी विज्ञ र विज्ञ भएर कुर्सीमा मात्र बस्ने होइन, लेख लेख्नु पर्यो, पुस्तक निकाल्नु पर्यो। केही थाहा नपाएकालाई अख्तियारको जिम्मा दिएर अनि कसरी अख्तियार दुरुपयोग निवारण नियन्त्रण हुन्छ? र कर्मचारीहरू पनि सरकारी कर्मचारी पठाउने होइन, किन भन्दाखेरि सरकारको विभिन्न तहमा बस्दाखेरि अब कर्मचारीहरूको पनि त्यहाँ खोट देखिएको हुन्छ। अब कर्मचारी त्यस्तै खालको त्यही अख्तियारमा गएपछि हामी बस्दा पनि यस्तै गरे हो, यो फाइल फालिदिउँ, यसलाई कारवाही गर्नुहुन्न भनिदिन्छ। त्यसकारण यो विषय चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा स्पष्ट आउनुपर्छ। र साथसाथै अब फौजदारी अभियोग लागेकाहरूलाई उम्मेदवार दिलायो र जितायो भन्ने आएको छ, यो विषय पनि अख्तियारले हेर्न पाउने हुनु पर्यो। र त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनर्निर्माणको नाउँमा 10 घन्टा कटौती उडान दैनिक र 30% उडान कटौती हुँदा टिकटमा अब लुटपाट भयो। अब यो अख्तियारले के गर्ने? केही हेरिराख्ने भए अख्तियार किन चाहियो? तत्काल त्यहाँ जानु पर्यो अख्तियार, कसले कसले त्यस्तो गरेको हो ल्याएर कारवाही गर्नु पर्यो। त्यसकारण कामै राम्रो दिएनौँ भने कसरी यो अख्तियार दुरुपयोगको यत्रो हामी यहाँ छलफल गरेर यसको पुरा हुन्छ। त्यसपछि अर्को अब एकजना पूर्व मन्त्रीले एउटा किताब लेख्नुभयो, मन्त्री भनेको भ्रष्टाचारको पर्याय हो भनेर लेख्नुभयो। भनेपछि मन्त्रीलाई अख्तियारले भन्नु पर्यो तिमीहरू चाहिँ भ्रष्टाचारको पर्याय हो कि देशको अभिभावक हो भनेर, त्यो त अख्तियारलाई भन्न सक्ने अधिकार दिनु पर्यो नि। त्यसपछि अर्को पहिरो डुबान सडक पुल बगाइएको र यहाँ के आयो भन्दाखेरि सम्बन्धित कर्मचारीहरूले अहिलेसम्म सङ्घ प्रदेश सरकारमा पहिरो र डुबानको क्षतिको विवरणै दिएको छैन अरे। त्यसो भए त्यो के कामको लागि राखियो त कर्मचारीहरू त्यो सम्बन्धित तत्त निकायमा? त्यो त गृहमन्त्रीजीले पनि भन्नु पर्यो तिमीहरू के खाएर बसेको होइन? डुबान र पहिरोको राहत पाएन जनताले, किन नपाएको भन्दाखेरि रिपोर्टै आएको छैन अरे। अब रिपोर्टै नदिनेहरूलाई गृहमन्त्रीज्यूले त्यसै राख्न मिल्छ? भन्नु पर्यो नि गृहमन्त्रीज्यूले, जनताले दुःख पाइरहेछ, कर्मचारीहरू के गरिरह हो। यसरी हामी चाहिँ अब चाडपर्वमै समय बिताउने हो भने त कुन देशमा छ जनता दुःख पर्दाखेरि सरकार चाडपर्वमा रमाउने? छैन नि, हाम्रै देशमा मात्र छ। यो हुनु भएन। गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि त्यो कस्तो निर्माण हो, हजारौँ ठाउँमा सडक।